हामीहरूको माझ बीएल मिडिया समचिन्तन कार्यक्रममा आज यस्तो पाहुना हुनुहुन्छ कि सर्लाही जिल्लामा स्थानीय हरिवन नगरपालिका नोचामा उहाँले स्थानीय जडीबुटी स्थानीय उत्पादनहरूलाई बजारसम्म उत्पादन गर्नुभएको तेल महदेखि सारा दुनियाँहरू चिजहरू उत्पादन गर्दै आउनुभएको एक स्थानीय व्यवसायी उहाँ हुनुहुन्छ कि काशीनाथ पौडेल। उहाँलाई बीएल मिडियामा स्वागत छ।
नमस्कार नमस्कार।
सर, अब हजुरले एउटा स्थानीय हिसाबले एउटा तेल, प्राकृतिक तेल, पीडाहरण तेल उत्पादन गर्नुभएको छ।
हजुर
यो सोच कसरी आयो, के आयो, यसको मार्केट के भयो, यसलाई कुन कुन चिजहरू मिलाएर यो तेल उत्पादन गर्नुभयो, यसको बारेमा अलिकति जानकारी दिनुहुन्छ कि यो पीडाहरण तेल है, नामै पीडाहरण, यसको काम के छ, यसमा कुन कुन चिजहरू उत्पादन गर्छ, यसलाई कसरी संस्थागत हिसाबले लैजानुभएको छ, यसको बारेमा अलिकति छलफल गरौँ न।
हजुर हजुर पीडाहरू। हजुर, यहाँ हजुरलाई सब नमस्कार। लगायत चाहिँ हजुर हाम्रो दुर्गा सरलाई लगायत बीएल मिडियाले चाहिँ यसरी बोलाएर यो साक्षात्कार गराउने जुन अवसर प्रदान गर्नुभयो, त्यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। सर्वप्रथम त अब प्रसङ्गमा जाउँ। मैले 2054 सालबाट
हजुर
चाहिँ नि यो सेक्टरमा चाहिँ हेर्ने अवसर पाएँ। यो यसको अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ, यो गर्दाखेरि पृष्ठभूमिमा जानुपर्ने हुन्छ।
हजुर हजुर, पृष्ठभूमिमा। हजुर
के भइदियो त भन्दाखेरि भर्खर भर्खर नेपाल सरकारले नेपालको तर्फबाट व्यावसायिक मौरी पालन हैन, व्यावसायिक मौरी पालन चाहिँ गर्नको लागि भनेर चाहिँ नेपाल सरकारको वरिष्ठ तह र जुनियर चाहिँ अधिकृतको तहमा चाहिँ दुईजनालाई चाहिँ विदेशमा लगेर मौरी पालन सम्बन्धी चाहिँ ट्रेनिङ दिएर नेपालमा मौरी पालनको चाहिँ सुरुवात गरेको रहेछ।
हजुर
जसमध्ये एकजना के भण्डारी सर, नाम मैले बिर्सेँ, र अर्को चाहिँ ब्रह्मनारायण सिंह भन्ने हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यो मौरी पालन चाहिँ त्यहाँ गर्नुभएको थियो। मौरी पालन र त्यो बिक्री वितरण गर्ने उहाँले चाहिँ पेसा पनि अपनाउनु भयो, जागिर पनि खानुभयो। अनि उहाँ जसले चाहिँ सिनियरवाला हुनुहुन्थ्यो उहाँले चाहिँ जागिरमा मात्रै सीमित हुनुभयो। अनि त्यसै क्रममा चाहिँ उहाँले चाहिँ त्यो मौरी जुन पाल्नुहुन्थ्यो र त्यो बिक्री गर्ने काउन्टर जुन थियो, त्यो काउन्टरको माथि चाहिँ मेरो पसल थियो। फ्यान्सी पसल गर्थेँ त्यतिखेर म। फ्यान्सी पसल गर्ने क्रममा चाहिँ हाम्रो त अब चिनजान मित्रता चाहिँ नै भयो। अनि चिनजान र मित्रताको सँगसँगै चाहिँ के भइदियो त भन्दाखेरि एक दिनको कुरा हो, मेरो ससुराबा बिरामी भएर काठमाडौँमा लिएर आइयो। लिएर आइसकेपछि चाहिँ अब त्यहाँ एकजना मान्छेले के भन्यो भने यहाँ त ए शुद्ध मह पायो भने त जति पनि जान्छ, यस्तो जान्छ उस्तो हुन्छ भनेर चाहिँ गफ लगाए। गफ लगाएपछि चाहिँ नि मैले अब हो त्यो राम्रो जान्छ भने मलाई त थाहा छ मह उत्पादन गर्ने र नेपालको विशिष्ट चाहिँ व्यक्ति, नेपालको चाहिँ नि अब त्यो सरकारले चाहिँ गराएको सबै चिज गरेको देखेको, आफ्नो आँखाले सबै चिज भोगेको देख्दाखेरि चाहिँ पाइन्छ भन्ने त कन्फिडेन्स भयो। अनि मैले त्यतिखेर अहिलेको जस्तो बजारमा प्याकेजिङ गरेर आएको पनि थिएन। त्यतिखेर कुनै उत्पादन पनि ब्रान्डिङ भएर लेबलिङ भएर चाहिँ बजारमा मार्केटमा आएको थिएन त्यतिखेरसम्म। अनि त्यतिखेर चाहिँ के त भन्दाखेरि अनि मैले त्यहीँनिर फोनको समय थियो, टेलिफोन उनकै घरमा थियो, मेरो चाहिँ साडुभाइको घरमा थियो, त्यहाँनिर सादो बाटोमा चाहिँ उहाँ उनको घरमा त्यहीँ बसेका थिएँ। अनि त्यही क्रममा चाहिँ मैले फोन गरेँ। फोन गरेपछि यस्तो यस्तो छ अरे दाइ, यसो के गर्ने भनेर चाहिँ भनेपछि बिचरा उहाँले चाहिँ 2 कुइन्टल मह आज बेलुका फोन गरेँ, भोलिपल्ट त बिहानै टुप्लुक्क सामान ल्याएर झारिदिनु भयो 2 कुइन्टल। हेर्नु है, त्यो भइसकेपछि त अब मैले मह त गफ गरेको थिएँ, अब त रियल आयो नि त, अब त साँचो आएपछि त बेच्नु पर्यो। अब कहाँ लगेर बेच्ने त यो मह? अब बेच्ने त पहिले त सबै मान्छेले त लोकलै मह खाने गरेका छन्, यो किनेर खाने परिपाटी पनि रहन्छ। अब यो त सक्खर मिलाएको के के गरेको के के गरेको भन्न लागे।
यो गर्ने क्रममा मैले नेपाल सरकारको नास्टदेखि लिएर यो वनस्पति विभाग, सिंहदरबार वैद्यखाना लगायत अब यो जति पनि वन विभाग यी सारा ठाउँमा चाहिँ सबै युनिटमा डिपार्टमा चाहिँ गएँ। अनि त्यहाँ गएँ, सबैलाई चाहिँ मैले आधी सरो 1 क्विन्टल मह त बाँडेँ होला। अनि 1 क्विन्टल मह जति चाहिँ यसै गरी डिबामा हालेर, त्यतिखेर लेबल थिएन, केही पनि थिएन, त्यहाँबाट सुरुवात गरेँ। अनि अब के गर्ने त, अब किन्दैनन् कसैले पनि, अब भन्नु त पऱ्यो, पहिले त अब चखाउनु पऱ्यो, के गर्नु, लु मेरो सामान चाहिँ चेक गरिदिए पनि भनेर भने, नास्टमा पनि दिएँ, तपाईँको वनस्पति विभागमा पनि दिएँ। अनि उहाँहरूले चाहिँ अब चेक त के गर्नुहुन्थ्यो, गर्नुभयो भएन थाहा भएन, तर टेस्ट चाहिँ गर्नुभयो। र उहाँहरूलाई चाहिँ मैले त्यसै ल राम्रो भयो भने पैसा दिनु होला, नदिनु भयो भने दिनु पर्दैन भनेर त्यसरी रिस्क खेलेर चाहिँ मैले यो महको सुरुवात गरेँ। सुरुवात गरिसकेपछि उहाँलाई दिएपछि अनि संजोगले फेरि म अर्को महिना आएँ। आउँदाखेरि त्यो मह खाएपछि क्रमशः उहाँहरूले चाहिँ मह त मिठो रहेछ, राम्रो रहेछ, ओरिजिनल रहेछ, ल खानुपर्छ भन्ने हिसाब किताबको भएपछि क्रमशः एक दुईजना एक दुईजना गर्दै गर्दै त्यो मह चाहिँ मैले 2 वर्ष लाएर बेच्नु पऱ्यो। मैले त्यति मह बेच्नलाई
ए 2 क्विन्टल मह,
2 क्विन्टल मह बेच्नलाई मलाई 2 वर्ष लाग्यो।
हजुर।
पहिलो साल त इधर उधर भयो। अनि त्यसको नतिजा जब रिजल्ट आयो, खान थाल्नुभयो मान्छेले, खानुभयो, खाइसकेपछि चाहिँ अनि उहाँहरूले त्यो डिमान्ड बिस्तारै क्रमशः ए मह मिठो रहेछ, ल त्यसो भए ल्याइदिनु नि त भन्ने हिसाब किताबको हो। अनि त्यसै गरी चाहिँ मैले प्रत्येक अफिसहरूमा, प्रत्येक चाहिँ विभागहरूमा चाहिँ त्यो मह लगेर छोडिदिन्थेँ त्यहाँ, ल तपाईँहरू खानुहोस्, पैसाको चिन्ता नगर्नुहोस्। अब त्यो उहाँहरूको इमान्दारीको कुरा थियो, मैले चाहिँ विश्वास गरेर उहाँहरूलाई त्यो मह चाहिँ छोडिदिन्थेँ त्यहाँ। त्यसरी छोडेर अनि व्यापार सुरुवात गर्न थालेँ। गर्दै गर्दै गएपछि अनि क्रमशः यो महको उत्पादन पनि हुन थाल्यो, बिक्री पनि हुन थाल्यो।
हजुरले अब त्यो पुरानो, हजुर,
अब त्यहाँ यो पाटोमा अब यसरी गर्दै चाहिँ म काठमाडौँमा एस्टाब्लिस भएँ। र अनि यो नास्टमा गएर, तपाईँको नास्टमा गएर मैले जडीबुटीको बारेमा अध्ययन गर्न थालेँ। त्यो स्व अध्ययन, त्यो कोर्सवाला होइन, उहाँहरूले चाहिँ त्यो कति विद्यार्थीहरूलाई को कोलाई चाहिँ त्यो थेसिस गराउनु हुँदो रहेछ, के के चाहिँ नि त्यो प्लान्टहरूको उयोहरूको चाहिँ नि सारा चाहिँ त्यो बनाएर राख्नु हुँदो रहेछ क्या, त्यो के भन्छन् त्यो पेपरमा राखेर उ गरेर त्यो चिनाउने, प्लान्टहरू चिनाउने त्यो हर्बेरियम बनाएर राख्नु भएको छ। त्यो मैले चाहिँ नि त्यो वर्षौँ चाहिँ गएर त्यहाँ गएपछि म त्यहीँ हुन्थेँ, त्यहीँ जान्थेँ, त्यहीँ पढ्थेँ, लाइब्रेरीमा पढ्थेँ। यो सारा चिज चाहिँ नि मैले अध्ययन गरेँ। अध्ययन गरिसकेपछि वनस्पतिको बारेमा पनि हेरेँ, बुझेँ नि त, गएँ। जाँदाखेरि त यहाँ नेपालमा जडीबुटीहरूको बारेमा व्यापक चाहिँ नि कमी कमजोरीहरू रहेछ। अब समस्या चाहिँ नि खाँचो छ, तर त्यसको सङ्कलन व्यवस्थापन भन्ने कुराहरू केही पनि रहेनछ। अनि त्यसो भएको हुनाले यो चिज खाँचो रहेछ भनेर मैले चाहिँ अब यो चिजमा चाहिँ लाग्नुपर्ने रहेछ, केही त हामीले पनि केही गर्न सकिन्छ भनेर चाहिँ त्यो पाटोबाट चाहिँ मैले प्रवेश गरेर अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदा अनि मैले सुरुमा भोलन्टियर काम गरेँ, भोलन्टियर बिना पैसाको धेरै वर्ष।
अर्काको कम्पनीमा।
होइन, मैले कसैको कम्पनीमा गरिनँ, कम्पनीवालाहरूलाई चाहिँ अब साना साना उद्यमीहरूलाई सबैलाई नयाँ उद्यमी खोल्न चाहनेहरूलाई चाहिँ मैले फ्रीमा आफ्नो कन्सल्टेन्सी सेवाहरू चाहिँ उहाँहरूलाई चाहिँ मैले सेवा प्रदान गरेँ र आउने अब आफ्नो कमाउने आफ्नो खाने, तर यो बिचमा आउँदाखेरि देखेका भोगेका जानेका जति पनि अध्ययन गरेका कुराहरू चाहिँ मैले त्यो दिन थालेँ। त्यसै गरी गर्दै आउँदाखेरि चाहिँ तेलका कुराहरू पनि एकचोटि हामीले 60 सालमा चाहिँ नेपाल सरकारको एउटा सानो कार्यक्रम अन्तर्गत चाहिँ त्यो तेल उत्पादन गर्ने र तेल लगायत जडीबुटीहरूको उत्पादन गर्ने र त्यसमा चाहिँ एउटा ब्रेकवाल भन्ने कुराहरू चाहिँ आएको थियो। ब्रेकवाल भनेको चाहिँ पब्लिक ब्रेकवाल भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि सामुदायिक वनहरू चाहिँ तराईको धेरै नाश हुन थाल्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्न पुलिस त्यो चौकीदारले चाहिँ सकेन। अब त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने त भन्दाखेरि त्यो जुन जङ्गलका आसपासको नजिकै बसेका जुन मानिसहरू छन् उहाँहरूलाई चाहिँ केही जमिन त्यसको साइडमा बोर्डर जस्तो बनाएर त्यसलाई चाहिँ घेरेर त्यसमा भएको जमिन साना साना जुन चोरी गरेर अथवा बनी गरेर खाने अब त्यसैमा आश्रित परिवारहरूलाई चाहिँ त्यो जमिन चाहिँ वितरण गरेर त्यहाँ खेती गराउने जडीबुटी र त्यहाँ उत्पादन भएको सामग्री चाहिँ हामीले बजारीकरणमा चाहिँ सहयोग पुर्याउने भन्ने हिसाब किताबले चाहिँ त्यो जडीबुटीको चाहिँ परियोजना स्थानीय समुदाय र हामी त्यो लगानी चाहिँ परियोजनाले लगानी गर्यो, सागरनाथ परियोजनाले गरिसकेपछि सागरनाथ परियोजना अनि त्यो एकदमै राम्रो फेजमा हामीले बहुत धेरै दुःख गऱ्यौँ। त्यसको बिउ बिरुवाहरू पनि पाइँदैन थियो, कहाँ कहाँबाट के के गरेर के के गरेर के के गरेर सबै चाहिँ खोजेर सारा चिज गरेर चाहिँ खोजेर ल्याएर चाहिँ हामीले बिरुवा लगायौँ। लगाइसकेपछि रह्यो कुरा के त भन्दा त्यसले ब्रेक वालको काम गर्न थाल्यो, चोरी नियन्त्रण हुन थाल्यो भनेपछि त्यहाँ त अब अर्कै अर्कै खालको चाहिँ नि गिरोहको चाहिँ नि रहेछ। त्यो चिज तिनीहरूले त्यहाँनिर त्यो भइसकेपछि परियोजना प्रमुखलाई चाहिने ललितपुरको चाहिने के अरे दाङको डेफो बनाएर पठाइदियो। अनि तपाईँको चाहिँ त्यहाँको डेफो साहेबलाई चाहिँ ललितपुरमा ल्याएर चाहिँ सर्व गरिदियो र परियोजनामा चाहिँ त्यो एउटा प्लान्ट के हो भन्ने चाहिँ थाहा नभएको काठमाडौँ नछोडेको मान्छेलाई लगेर त्यहाँको हाकिम बनाइदियो। अब उसले त नयाँ मान्छे, एक नयाँ मान्छे, दोस्रो चाहिँ नि त्यो परियोजनामा चाहिँ नि त्यो प्लान्ट नचिनेको मान्छे, त्यस्तो मान्छेलाई परियोजना प्रमुख बनाइदिएपछि त उसले विश्वास त आफ्नै स्टाफलाई गर्नुपर्छ, अरूलाई त गर्दैन। गर्दै जाँदाखेरि लास्टमा गएर त्यो कार्यक्रम चाहिँ उनीहरूले सफल बनाएनन्। सफल नबनाएपछि अनि हामीले उत्पादन गरेको जुन मदर प्लान्टहरू अब त्यो चल्न दिएनन् तिनीहरूले, त्यो प्लान्ट सक्सेस हुन दिएनन्। अब त्यो मान्छे नै चलाउने स्किम र सहयोग गर्ने मान्छे नै नभएपछि हामीले पनि के गर्न सक्छौँ र? अनि त्यो भएन। र त्यो सिड मनीहरू चाहिँ ल्याएर प्राइभेट अन्य कम्पनीहरूले ल्याएर कम्पनी इस्टाब्लिस गर्दै गए। अनि ती कम्पनीहरू पनि यो वातावरण चाहिँ बिस्तारै चाहिँ कोल्याप्स हुँदै गएपछि तिनीहरू पनि फस्टाउन सकेनन्। एकपछि आए, अर्को आयो, अर्को आयो, अर्को आयो, कुनैले पनि गर्न सकेनन्। केही समय गरे, त्यस पछाडि हुँदै हुँदै अनि मैले पनि यो तेलको सेक्टरमा अनि आफूले नसक्ने भएपछि अर्को मान्छेलाई ल्याएर हामीले त्यहाँ इस्टाब्लिस गरायौँ र त्यो मान्छेले तेलको काम सुरुवात गर्यो। गर्दै गर्दै हामीले त अर्कालाई त गरायौँ, तर आफूलाई त हुने रहेनछ नि त, जसले गर्यो उसैलाई त आफ्नो लागि अब आफ्नो पनि त समस्या बढ्दै गयो, बालबच्चा बढ्दै गयो, सबै चिज भएपछि त अब त भोलिन्टियर गरेर त नपुग्ने रहेछ नि त, अब त काम त गरेर खानुपर्ने कन्डिसन आयो। आइसकेपछि बल्ल अनि अब त्यस पछाडि मैले चाहिँ यो तेलको सेक्टरमा जडीबुटीहरू चाहिँ सङ्कलन गर्ने इधर उधर गर्नेमा लागेँ है। अब अलिकति मैले छोट्याउन लागेँ यसमा। अनि त्यो लाग्दै गइसकेपछि अनि मैले लास्टमा आएर अनि यो जडीबुटी प्रशोधन मेसिन राखेँ। प्रशोधन मेसिन राखेपछि जब तेलको सुरुवात भयो र तेल चाहिँ प्रशोधन गर्न थालेँ र अब त्यो चाहिँ मैले यहीँ काठमाडौँमै ल्याएर बिक्री गर्न थालेँ। र हुँदै हुँदै गयो। अब यो तेल बेचेर पनि काम रहेनछ, यो पनि चिज हामीले र उत्पादन गरेर अब मसित चाहिँ नि सबै साथीहरूसित नेपालका चिकित्सकदेखि लिएर नास्टका चाहिँ नि प्राज्ञहरूदेखि लिएर यो सबैसित चाहिँ सहकार्य चाहिँ भयो, वैद्यदेखि लिएर सबैसित चाहिँ नि भयो, तर प्रोडक्सनमा चाहिँ गइएन। अब प्रोडक्सनमा नजाउन्जेलसम्म यो तेल बेचेर यो मेटेरियल बेचेको भरमा त यो गुजारा गर्न पनि चाहिँ गाह्रो हुने रहेछ। त्यो गाह्रो भएपछि चाहिँ अनि बल्ल मैले चाहिँ अब यो प्रोडक्टमा चाहिँ जानुपर्ने रहेछ भनेर यो रिसर्च गर्न थालेँ। रिसर्च गरेपछि त जबसम्म चाहिँ यसको परिणाम र नतिजा नथाहा पाएसम्म त पब्लिकमा लानु भएन। यो गर्दाखेरि त मैले धेरै खर्च गरेको छु यसमा। यो तेल बनाउनलाई मैले धेरै मेहनत र धेरै समय धेरै खर्च गरेको छु र यो मैले जति पनि आफन्तदेखि लिएर सबैलाई चाहिँ नि फ्रीमा डिस्ट्रिब्युट गरेको छु। त्यो सबै चिज गरेर चाहिँ सबैबाट चाहिँ राम्रो रिजल्ट सबै आइसकेपछि बल्ल चाहिँ यसलाई प्याकेजिङ गरेर लेबलिङ गरेर अनि यो तेल मैले भर्खर चाहिँ यो भएन भन्दा 2000 आज कति साल भयो, 82 साल भयो।
82 साल।
मैले 2000 समथिङ 79 साल भनौँ न, 79 सालबाट हाम्रो कमल सर पनि जोडिनु भयो। यो हामीसित जोडिनु भएपछि उहाँ पनि धुलीखेल, पहिले उहाँ लाहानमा हुनुहुन्थ्यो, लाहानबाट चाहिँ धुलीखेल आउनुभयो। धुलीखेलमा आएपछि उहाँले पनि एक्टिभिटीहरू बढाउन थाल्नुभयो र हाम्रो घनिष्ठता बढ्दै गयो, बढ्दै गयो। अनि त्यस पछाडि उहाँले त्यो जब त्यहाँ पनि हामीले शिविरमा पनि यो तेलहरू चाहिँ हामीले वितरण गर्न थाल्यौँ, त्यहाँ दिन थाल्यौँ, त्यहाँ पब्लिकलाई चाहिँ मोबिलाइज गर्न थाल्यौँ। गरेपछि त्यहाँबाट जब डिमान्ड आउन थाल्यो, लगाएपछि चाहिँ त्यो उहाँहरू चाहिँ नि अब भनौँ न, अब उहाँहरू प्रभावित हुनुभयो भनौँ न। त्यस पछाडि चाहिँ त्यो शिविर मार्फत चाहिँ हामीले यसलाई बढायौँ र अब त्यसको एक वर्ष जति करिब करिब 8-9 महिना जति चाहिँ हामीले राम्रै हिसाब किताबले त्यो शिविरमा एकदम राम्रैसित गयो। त्यस पछाडि मेरो पिताश्रीको चाहिँ के भन्छ स्वर्गवास हुनुभयो।
अनि त्यसको 11 महिना पछाडि फेरि मम्मीको स्वर्गवास हुनुभयो। त्यस पछाडि चाहिँ मैले चाहिँ काठमाडौँमा आइनँ, म तराईमा बसेँ, म एब्सेन्ट भएँ। भएपछि कमल सरलाई पनि अब त्यहाँ साथी भएन, सहयोग गर्ने साथीहरू पनि खासै भइदिएनन्, भरपर्दो नभएपछि अनि क्रमशः उहाँले पनि अन्य अन्य एक्टिभिटीहरू चाहिँ बढाउन थाल्नुभयो। अनि फेरि अब यो बढाउँदै अब त्यो चाहिँ तेलको जुन त्यहाँ जुन हामीले थेरापीहरू जुन मर्म थेरापीहरू गर्ने गरेका थियौँ त्यो चाहिँ अब अर्काको ठाउँमा गर्नुपर्ने, अर्काले जमिन ठाउँ दिएसम्म न गर्ने हो। त्यहाँ चाहिँ त्यो अनुकूल ठाउँ नभएपछि यो काम चाहिँ हाम्रो बन्द भयो र पब्लिक रिलेसनहरू पनि टुट्यो। त्यसले गर्दा यो हाम्रो चाहिँ कम भयो। तर लाउने जति पनि छ सोध्नु होला, जे जति लाउने।
ठिक छ। हजुरले उत्पादन गरेको तेलको नाम पीडाहरण मालिस तेल। यो तेलमा कुन कुन जडीबुटी मिसाएर बनाउनुहुन्छ र यसले के के काम गर्छ र यो यसको अवधि कति कति समयपछि एक्सपायर हुन्छ र यसलाई अब कुन उपयोगको लागि एकदम राम्रो, यसमा सरकारबाट प्रमाणित छ अथवा के छ, स्पष्ट रूपले जनतालाई बताइदिनुहोस् न।
ए हजुर, यो चाहिँ के हो भन्दाखेरि पहिले चाहिँ यसै गरी यो बिक्री वितरण भइरहेको अवस्था थियो जुन अहिले यो हाम्रो पनि संस्थागत दर्ता भएर कम्पनी दर्ता भएरै चाहिँ हामीले यो बजारमा लिएर आएका हौँ, होइन।
हजुर।
तर अब यसलाई चाहिँ डिडिएले पनि लगेर टेस्ट गर्दा चाहिँ भयो, तर मैले डिडिएमा लगेर चाहिँ टेस्टिङ चाहिँ गराएको छैन। तर पब्लिकको जुन चाहिँ जुन के भन्छन् पब्लिकबाट आएको रिजल्ट परिणामबाट पब्लिकले चाहिँ रुचाएको हुनाले चाहिँ यसलाई मैले चाहिँ यो गरेको हो।
यो डिडिएबाट प्रमाणित भएको छैन भन्नुहुन्छ।
हजुर
अहिलेको मार्केट प्रतिस्पर्धाको छ।
हजुर,
कुनै व्यक्तिले गएर यो तेल उसमा के अरे राम्रो छैन भनेर उजुरी हालिदिएको खण्डमा, केही बेमानी गरेको खण्डमा तपाईँलाई अप्ठ्यारो त पर्न सक्छ नि। सपोज योभन्दा पहिले एउटा तेलको मा उजुरी परेपछि त्यसमा छानबिन गरेको छ नि, त्यसको लागि त तपाईँले के भने यसलाई संस्थागत हिसाबले जाँदाखेरि राम्रो होला नि।
हो,
डिडिए मार्फत प्रमाणित गरेर यसमा लोगो राखेर बजारमा लिएको खण्डमा तपाईँलाई राम्रो होला नि त।
एकदम सही कुरा भन्नुभयो, एकदम सही कुरा।
हजुर, पछाडि आफूलाई अप्ठ्यारो पर्ने काम त होइन, हजुरले यहाँ सरकारी प्रमाणित छैन, जनताले मात्रै मन परायो भने त भएन नि।
हजुर
कुन उसमा यस्ता समस्या पछाडि तपाईँलाई आउन सक्छ नि, यसको बारेमा के सोध्नुभएको छ?
हजुर, हो, यो विषयमा चाहिँ अब यो मेन कुरा के छ त भन्दाखेरि पहिलो नम्बरमा हामीले उत्पादन गरेको तेल हाम्रो चाहिँ क्यापेसिटी हरेक कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ जानुपर्ने हुँदो रहेछ है।
हजुर,
अब हामीले अब उत्पादनको के छ, खपत के छ, कति चाहिँ हुने हो, डिडिएमा गएर हामीले उत्पादन डिडिएमा गरेर मात्रै त भएन, त्यो हामीले डिडिएमा गरेर लिएर आउँदाखेरि डिडिएको कस्टहरू आउँछ, सारा चिज कस्टहरू चाहिँ नै आउँछ।
आउँछ।
हाम्रो उत्पादन हाम्रो बजार चाहिँ नि अब कत्रो छ, त्यो हिसाब किताब न जाने कुराहरू आयो, क्यापेसिटी अनुसार न जाने कुराहरू आयो।
क्यापेसिटी अनुसारले तपाईँको राम्रो तेल छ भने यहीँ नेपालमा उत्पादन भएको सन्चो तेल विश्व बजारमा जान्छ।
हजुर हजुर हजुर
तपाईँको तेल प्रयोग हेर्दाखेरि सन्चोभन्दा कुनै कमी छैन, त्योभन्दा राम्रो प्रतिफल दिएको मैले यसमा पाएको छु।
हजुर हजुर,
तर यसलाई तपाईँले के भने संस्थागत हिसाबले लगेको खण्डमा त राम्रो होला नि।
अब त्यो हजुर
यसको बारेमा के छ आगामी योजना?
हजुर एक
आफ्नो जीविका चलाउँदासम्म ठिक छ, आफ्नो जीविका चलाएर मानव सपोज यो बजारमा मार्केटमा गइसकेपछि तपाईँलाई कुनै दिन झ्याउ लाग्ला, त्यसपछि अप्ठ्यारो लाग्ला, कुनै के लाग्ला, यो त के अरे तपाईँको क्रियाशीलतासहित यो उत्पादन पनि त मर्ने भयो। यसको बारेमा के सोध्नुभएको छ?
म अब यसको लागि चाहिँ हामीले के गरेका छौँ भने अब जुन अहिले यो जुन ऊर्जा अहिले हामीलाई यो बनाएर प्याकेजिङ गरेर लिएर आउनलाई चाहिँ यो जुन लगाउनु भएको छ प्रयोगकर्ताहरूको चाहिँ नि उत्साहबाट उहाँहरूले देखाउनु भएको जुन किसिमको माया र जुन किसिमको चाहिँ चाहना देखाउनु भएको छ, त्यो चाहनाले नै प्रेरित गरेर अब यो गरेको छु। यसलाई चाहिँ निकट एकदमै उसमा चाहिँ यसलाई डिडिएमा दर्ता गरेर व्यवस्थित रूपले संस्थागत बनाएर अब यसलाई चाहिँ नि पब्लिकको चाहना अनुरूप को र क्षमता अनुसारको चाहिँ उत्पादनमा लिएर जाने भन्ने सोचका साथ चाहिँ लागेको छु। अब यसलाई निकट भविष्यमै म यो डिडिएमा पनि दर्ता गराउँछु, कहाँ कहाँ दर्ता गर्नुपर्छ, के के गर्नुपर्छ, सबै प्रक्रियाहरूलाई चाहिँ अपनाएर यसलाई म व्यवस्थित पाराले चाहिँ मार्केटमा लिएर जान्छु भन्ने हिसाब किताबले नै अहिले लागेको छु।
यो श्रीकेश तेल, श्रीकेश तेल बजारमा पुरै मार्केट लियो, डिडिएमा उसमा दर्ता रहन्छ, पछाडि उजुरी पर्यो, त्यसपछि गएर तालाबन्दी गर्यो।
हजुर। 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 हजुर।
त्यो तपाईँलाई जानकारी छ नि। त्यस्तो कानुनी झैझमेला आउन सक्छ नि, त्यसको बारेमा पनि के विचार गर्नुभएको छ?
त्यो एकदमै मैले पनि विचार गरेको छु।
हजुर
त्यो भएको हुनाले मैले अहिलेसम्म कुनै पनि स्टलमा, कुनै पनि काउन्टरमा यो चिजहरू दिएको छैन, दिँदिनँ।
हजुर।
अब यो चाहिँ मैले अब पब्लिकलाई जुन युज गर्नुभएको छ, जो जसले चाहिँ नि यो मिडियाले पनि यसको बारेमा केही कुराहरू बोलेको छैन अहिलेसम्म, भनेको पनि छैन, मिडियामा गएको पनि छैन। र जुन हामीले एकदम कछुवाको गतिमा जुन रफ्तारमा हामीले बनाएका कुराहरू पब्लिक माझमा चाहिँ जुन हामीले पस्केका छौँ, दिएका छौँ, पुर्याएका छौँ र त्यो चाहिँ नि रिजल्ट जुन आएको छ त्यो आधारमा चाहिँ हामीले यसलाई लिएर चाहिँ नि जाने नै हो। जब हामी डिडिएमा जान्छौँ अनि हामी छाती फुलाएर छाती ठोकेर चाहिँ नि त्यो स्टलमा जहाँ जहाँ चाहिँ नि आयुर्वेद पसलहरू होला, औषधि पसलहरू होला, हामी त्यहाँ दिन सक्छौँ।
तपाईँको सुविधाको लागि तपाईँलाई कानुनी झैझमेला नपरोस् भनेर तपाईँलाई एउटा सम्झाएको मात्रै हो, होइन?
होइन होइन
ल ठिक छ, मैले तपाईँलाई त्यो एउटा सचेत मात्रै गराएको। त्यसमा के अरे श्रीकेश तेलको जस्तै समस्या अन्तर्राष्ट्रिय कम्पनी तपाईँको उत्पादन राम्रो छ, एकदम राम्रो छ।
होइन
अन्तर्राष्ट्रिय कम्पनीले तपाईँको त्यो मार्केट लिएको खण्डमा कुनैले तपाईँलाई तेलमाथि कुनै केही आक्षेप नलागोस् भन्ने तपाईँलाई सचेत गराएको। फेरि म यसैमा भन्दैछु, यो तेल कुन कुन चिज राखेर बनाउनु भएको छ, सर्वसाधारणलाई सरल रूपमा भनिदिनुहोस् न।
होइन, यस्तो छ हजुरको, हाम्रो यसमा तिनवटा मेथडले बनेको छ यो तेल।
हजुर
अहिले प्रायः बजारमा आउने तेलहरू दुई मेथडले बन्छ अथवा एक मेथडले बन्छ।
हजुर
एउटा मेथड भनेको चाहिँ पकाएर जडीबुटीहरूलाई पकाएको तेल, पकाएको रसमा चाहिँ तेलको मिश्रण गरेर बनाउने विधि एउटा विधि भयो। दोस्रो विधि भनेको चाहिँ यसमा सुगन्धित तेल जुन जडीबुटीजन्य तेलहरूको सम्मिश्रणद्वारा बनाउने तेल दोस्रो विधि भयो। तेस्रो विधि भनेको चाहिँ यसमा पकाएको तेलको भाग पनि छ यहाँ। यो जुन सिड आयल जुन दानाबाट जुन निक्लिने तेलहरू छ त्यसको भाग पनि छ। अर्को चाहिँ भनेको जुन एक्सट्र्याक्सन गरेर अथवा डिस्टिलेसन प्रक्रियाबाट चाहिँ उत्पादन गरेको जुन तेलहरू छ, यो तिनवटै तेलको कम्पोजिसन मिलाएर तिनटै विधिबाट चाहिँ आएको तेलहरूको सम्मिश्रणद्वारा निर्माण गरिएको तेल हो यो।
हजुर।
अनि यसमा चाहिँ करिब 80वटा जडीबुटीहरू चाहिँ यसमा छ।
कुन कुन 1 2 3 4 महत्त्वपूर्ण जडीबुटीहरूको नाम भनिदिनुहोस्।
यसमा हेर्नु, जस्तो तेलको आइटममा भन्दाखेरि अब सिड
सिधाल।
आइलमा हाम्रो आलसको तेल छ, तपाईँको चाहिँ नि यो तारे यो के भन्छ तिलको छ मेन बेस भनेको, एरन्ड छ हैन। अनि त्यस्तै चाहिँ तपाईँको अनि यो हाम्रो भाङको तेल छ
हजुर
है। त्यसको अलावा चाहिँ अर्को सुगन्धित जुन तेलहरूमा चाहिँ धसिङ्रे, अनि तपाईँको तितेपाती, टिम्बुर, तारपिन हैन, अनि लगायत तपाईँको अब अहिले मैले यहाँ नाम चाहिँ टिपिनँ, अहिले अलिकति मलाई अलिक कन्फ्युजन भयो।
हजुर हजुर, मुख्य मुख्य 2-4 वटा नाम भनिदिनुहोस्।
अनि अब यो लगायत तपाईँको यो जति पनि कफ वात पित्तमा प्रयोग हुने जति पनि हाम्रो जडीबुटीहरू छन् त्यो औषधिहरूलाई चाहिँ हामीले पकाएर त्यसको क्वाथलाई चाहिँ तेलमा विलय गराएर चाहिँ हामीले यो तेल निर्माण गरेको।
हजुर हजुर। यो तेलहरू तपाईँले उत्पादन गर्नुभएको छ, यसलाई संस्थागत रूपले अगाडि बढाउनुहोस्, यही शुभकामना भन्दै यो तेल के के प्रयोगको लागि कुन कुन समस्याको निम्ति प्रयोग गरिन्छ छोटकरीमा 1 2 3 यो समस्याको लागि तपाईँले प्रयोग गर्नुहोस्, राम्रो हुन्छ भने दर्शकलाई भनिदिनुहोस्।
यो तेल यो चाहिँ खास भन्ने हो भने यो हामीले पीडा हरण भनेर भनेका छौँ।
हजुर,
शरीरमा भएका पीडालाई सकेसम्म हरण गरोस् भन्ने चाहिँ यसको उद्देश्य हो। त्यस अन्तर्गत चाहिँ जस्तो हजुरको शिरोभागमा हुने रोग समस्याहरू, शिरोभाग तपाईँलाई प्रेस तनावयुक्त अवस्था, रुगाखोकी लागेको अवस्था, एलर्जी भएको अवस्था हैन, यो पाटो भयो।
शिरभागमा। हजुर
अनि यो पिनास सुनेर अर्को के भन्छन् यो निन्द्रा नलाग्ने,
निद्रा नलाग्ने, माइग्रेन।
एन्जाइटिस के भन्छ, माइग्रेन हैन, यी समस्याहरू शिरदर्दका समस्याहरूमा चाहिँ यो एक विधि चाहिँ यो लगाएर चाहिँ सुँघेर चाहिँ गर्ने विधि हो।
हजुर।
अर्को चाहिँ जसलाई जटिल छ, पिनास छ, माइग्रेन छ भने चाहिँ उहाँहरूले चाहिँ यो नाकमा दुई थोपा यता दुई थोपा यता दुई थोपा लगाएर चाहिँ आनन्दसित एकछिन चाहिँ रिल्याक्स गरेर चाहिँ बसिदिएपछि उहाँको पीडा चाहिँ कम भएर जान्छ। ताजा ताजा छ भने एकै दुई खोराकमा चट हुन्छ, पुरानो छ भने यो फेरि डेली हाल्नुपर्छ, हाल्नु भनेर पनि म भन्दिनँ।
त्यसपछि पिनासको लागि पनि यसले ठिक गर्छ, बिग्रेको पिनासलाई पनि ठिक गरिदिन्छ, माइग्रेन सम्बन्धी समस्याको लागि पनि ठिक गरिदिन्छ।
यसले पिनासलाई पनि काम, पिनासलाई पनि गर्छ। हजुर, त्यसलाई पनि त्यसले चाहिँ रिलिफ गर्छ। अब यो सिरो भागको कुरा गरेँ मैले।
हजुर हजुर
अब अर्को पाटो भनेको चाहिँ हजुरलाई यो घुँडा जोइन्ट पेन जुन छ तपाईँको, कसैको पैतालामा होला, कसैको घुँडामा होला, कसैको चाहिँ नि यो कम्मरमा होला हैन, यो जोइन्ट जहाँ जहाँ पीडाहरू हुन्छ त्यो ठाउँमा, जसको चाहिँ जोइन्टमा पीडा छ त्यो ठाउँमा चाहिँ लगाउँदाखेरि यसले रिलिफ गर्ने भयो दुई नम्बरमा। अनि अर्को तेस्रो नम्बर भनेको चाहिँ तपाईँलाई यो चोटपटक लागेर मर्के ठोकेको रगत नआएको त्यस्तो ठाउँमा लगाउने। अर्को चाहिँ चौथो नम्बर भनेको जुन पारालाइसिस जुन भएको छ उहाँहरूले पनि त्यो नियमित रूपले चाहिँ लगाउनु भयो भनेदेखि उहाँहरूलाई पनि त्यो रिलिफ भएको चाहिँ नि प्रमाणहरू छ।
हुन्छ।
त्यो चाहिँ अब त्यो मान्छेहरूको नाम चाहिन्छ भने पनि म दिन सक्छु हैन।
हजुर
त उहाँहरूले अब यो पनि लगाउने तौर तरिका छ, सबै चिजको चाहिँ लगाउने तरिका छ। अनि तपाईँको त्यो मान्छेमा चाहिँ लगाउने किसिमको चाहिँ जोस जाँगर अथवा लगाइदिने मान्छे, उसलाई चाहिँ केयर गरिदिने मान्छे त पनि हुनुपर्छ। त्यो किसिमले चाहिँ यो नियमित रूपले राम्रो हिसाब किताबले चाहिँ जुन हामीले भनेका छौँ त्यो अनुसार लगाउनु हो भने रिलिफ भएको धेरै उदाहरणहरू छन्। यो थोरै मात्रै होइन, म यो उदाहरण दिनु त्यो एउटा ठुलो लामै लिस्टहरू चाहिँ यसको बन्छ।
हजुर
अनि अब यो यसरी चाहिँ नि छ। अब यसलाई चाहिँ हामीले प्रायःजसो चाहिँ मानिसहरूले चाहिँ अहिलेसम्म यो दुखेकै ठाउँमा लगाउनु भएको छ। अनि अर्को कुरा चाहिँ जसलाई सुगर प्रेसरहरू बढ्ने मान्छेलाई चाहिँ के हुँदो रहेछ भने यो पाइताला पोल्दो रहेछ। पाइताला पोल्ने, यो मासु फर्किने, यसमा चाहिँ एकदम चाहिँ पीडा जस्तो, अलिकति भारी जस्तो, अलि अप्ठ्यारो महसुस जस्तो भएर चाहिँ मान्छे चाहिँ छटपटाउने, निन्द्रा नलाग्ने किसिमको बेचैनी खालको चाहिँ अवस्था चाहिँ भइराखेको हुँदो रहेछ। त्यस्तो चाहिँ मान्छेलाई पनि उहाँहरूले पनि बेलुका पख सुत्ने बेलामा चट्टसित दिउँसो लाउँदा पनि भयो, अथवा राति निन्द्रा लाग्दैन भने चाहिँ तपाईँको हात खुट्टा चट्टसित धुने, सफा कपडाले पुछपाछ गरिसकेपछि चट्ट यो तेल लगाएर मालिस गरेर सुत्नु, आनन्दकोसित चाहिँ निन्द्रा तपाईँले चाहिँ पाउँछ।
खुट्टा पोल्ने समस्यालाई पनि ठिक छ।
खुट्टा पोल्ने, हजुर हजुर
तेलको प्रयोग गर्ने व्यक्तिहरूसँग पनि मैले केही मात्रामा बुझेको यसले धेरै राम्रो गरेछ भन्ने उहाँहरूको प्रतिक्रिया छ।
हजुर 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 हजुर
मैले यो तेलको बारेमा 2 वर्ष अगाडिबाट निहालिरहेको छु।
हजुर
त्यसपछि संयोगवश तपाईँसँग भेट भयो, छलफल गर्ने मौका मिल्यो।
हजुर
यो तेल राम्रो छ, यसलाई संस्थागत रूपले
हजुर हजुर
यसलाई जोगाइराख्नुला, नमान्नुला, यसलाई संस्थागत रूपले कहाँ कहाँ कुनै कानुनी अडचन आइ नपरोस् भन्ने मेरो कामना राख्दै यो तेल उत्पादनलाई
हजुर हजुर हजुर
अब उत्पादन त गर्नुभएको छ, यसको कुनै सर्वसाधारण व्यक्तिहरूले चाहनुभयो भने कहाँ पाउन सकिन्छ?
हजुर।
बजार व्यवस्थापनको लागि के के सोच बनाउनु भएको छ? हामीले ल मलाई चाहियो भने मैले कुन पसलमा गएर यसलाई लिन सकिन्छ?
अब यो चाहिँ मैले पसलहरूमा खासै नदिएको कारण चाहिँ कानुनी कुराहरू हामीले पुरा नगरेको कारणले, अब त्यो भएको हुनाले मैले त्यो पब्लिक पसलहरूमा चाहिँ मैले दिएको छैन।
हजुर हजुर
दोस्रो कुरा चाहिँ यो जो लगाउनु भएको छ उहाँले चाहिँ यो बारेमा थाहा पाउनु भएको छ, उहाँले माग्नुहुन्छ भने हामीले चाहिँ अहिले ज्ञानेश्वर मिलबाट पनि दिने सुरुवात गरेका छौँ यो तेल।
यो तेल। हजुर
उहाँहरूले मेरो यो मह पनि त्यहाँ पाउनुहुन्छ र मैले दिने सामग्रीहरू त्यहाँबाट पाइन्छ र उहाँ त्यहाँ पनि एकदमै राम्रो राम्रो ओरिजिनल सामग्रीहरू चाहिँ उहाँहरूले चाहिँ वितरण बेच्नुहुन्छ ज्ञानेश्वर मिल हाइटमा, यो ज्ञानेश्वर हाइटमा छ।
हजुर
र अर्को भनेको चाहिँ हामीले यो शिविरमै पनि जो हाम्रो त्यहाँ एकजना बहिनी छिन्, पवित्रा बहिनी, अब हाम्रो कमल सरले त त्यो बारेमा गर्नुहुन्न, उहाँलाई त अब आफ्नो सेवा नै गर्दाखेरि उहाँलाई ऊ छ, उहाँ त्यो टेन्सन पनि बोक्नुहुन्न। अनि उहाँले चाहिँ नि त्यहाँ काम गर्ने बहिनीले चाहिँ त्यो भयो भनेदेखि चाहिँ अब अर्डर आयो अथवा चाहिँ कसैलाई चाहिँ चाहियो भनेर भनेपछि चाहिँ मलाई फोन गर्नुहुन्छ र उहाँलाई चाहिँ उहाँ मार्फत चाहिँ मैले पठाइदिन्छु र त्यसरी त्यहाँ पाइन्छ। अब दुई ठाउँ भयो, अर्को चाहिँ म कहाँ सर्लाहीमा पाउनुहुन्छ, तिन ठाउँमा। यसरी जसले चाहिँ माग्नुहुन्छ। यसरी मैले सिन्धुलीमा यो पतञ्जलि योगपीठको चाहिँ जुन ऊ चलाउनु भएको छ, सिन्धुली युनिट चलाउनु भएको छ, उहाँ पनि त्यहाँ मैले छोडिदिन्छु। उहाँ जसले माग्नुहुन्छ उहाँको युनिटमा पनि मैले त्यो लगेर छोडिदिन्छु, उहाँहरूले चाहिँ त्यो दिनुहुन्छ अनि त्यो पैसा चाहिँ मलाई पठाइदिनुहुन्छ। अनि त्यसरी चाहिँ मैले यसरी दिएको छु। यो धेरै विस्तार पनि मैले गरेको छुइनँ,
ठिक छ, हजुरले प्यान पनि दर्ता गर्नुभयो रहेछ, राज्यलाई कर पनि बुझाउनुहुन्छ तेलको, होइन?
गरेको छु। हजुर हजुर,
तर के हो भने सम्बन्धित निकायबाट उसमा के अरे शुद्ध अशुद्ध भनेर उसमा के अरे एउटा के अरे प्रमाणित भएको छैन।
भएको छैन। हजुर
त्यो गर्नुहोस्, कुनै कानुनी अडचन प्राप्त नहोस्, यही शुभकामना भन्दै फेरि अर्को त हजुरले प्राकृतिक मह, शुद्ध मह भनेर पनि ल्याउनु भएको छ।
हजुर हजुर,
यसमा रुदिलोको, मोरिङ्गाको, तोरीको, धनियाँको, साबुनको, चिउरी, लिची, अन्य जङ्गली जनावरहरूको,
जनावर जङ्गली स्रोतहरूको।
अन्य जङ्गली स्रोतहरू भनेर लेख्नुभएको छ।
हजुर
यो रुदिलो मोरिङ्गाको भनेर यसलाई लिनुभएको रहेछ।
हजुर
यो मोरिङ्गाको कसरी उत्पादन गर्नुहुन्छ, के हो यसको बारेमा? सपोज मोरिङ्गाको तेल उसमा मह भन्यो, बाहिर मोरिङ्गा, तर के भने बाहिर उसमा तर मौरीलाई चास्नी खुवायो, मोरिङ्गा पनि खान्छ, चास्नी पनि खान्छ, त्यसो म चास्नी चिनीको चास्नी घोलेर खुवायो, त्यसपछि त्यो लिएर उसले छिटो उत्पादन गर्यो, बजारमा आएर उडेर खान हुँदैन।
हजुर हजुर,
यो मौरी र त्यो त्यस्तो किसिमको मह सुगरवालाले पनि खान मिल्दैन। तपाईँको मह सुगरवालाले खान मिल्छ मिल्दैन, कतिको प्रमाणित छ यसको बारेमा भन्नुहोस्।
हो हो, यही विषयलाई म के भन्छु भने यहाँलाई फेरि पनि मैले यो जोडेँ प्रसङ्ग अघि मह, यही महबाट नै मैले यो जडीबुटी लगायत यो सम्पूर्ण अभियानहरू चाहिँ मैले सञ्चालन गर्दै आएको छु। यसमा मैले जोड्न चाहेँ, अघि छुट्यो मैले संजोगले। मैले जो भइसकेपछि 2060 सालमा दिगो जडीबुटी खेती विस्तार तथा अध्ययन केन्द्र नामक संस्था गठन गरेँ र त्यो गठन गरेर चाहिँ यसलाई अभियानको रूपमा जब विस्तार गरेँ र त्यतिखेर चाहिँ मैले जिल्ला वनस्पति कार्यालय, यो यी जति पनि वन विभाग यी सारासित चाहिँ हाम्रो त्यतिखेर राम्रो कोर्डिनेसन, वन मन्त्रालयसित पनि हाम्रो कोर्डिनेसन थियो त्यहाँ। त्यतिखेर एकदमै राम्रो उर्वरता बनेको थियो। नेपाल सरकारले धेरै लगानी गर्यो जडीबुटी विस्तारका लागि, प्रचार प्रसारका लागि धेरै लगानी गरेको थियो त्यतिखेर। गरेर वन निर्देशिका पनि 2061 पनि चाहिँ त्यो निक्लियो र त्यो अब चाहिँ अब केही हुन्छ कि भन्ने आशा थियो र यो बिग्रिँदो परिस्थितिले चाहिँ फेरि बिस्तारै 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 यो पहाड आन्दोलन, त्यस पछाडि मधेस आन्दोलनले चाहिँ नै यसलाई चाहिँ बिस्तारै हाम्रो जुन जति पनि हामीले सिर्जना गरेका जति पनि चिजहरू थिए र त्यो जनतामा भएको जुन एक किसिमको ऊर्जा थियो त्यो चाहिँ यो उसको चाहिँ आन्दोलनले चाहिँ सबैलाई चाहिँ त्यसले घाँटी निमोठ दियो भनेर भन्नुपर्छ। यसबाट चाहिँ अहिलेसम्म पनि कुनै किसिमको न केन्द्रीय सरकारबाट छ न कुनै किसिमको चाहिँ प्रादेशिक सरकारबाट यस सेक्टरमा लाग्ने उसको लागि चाहिँ कुनै किसिमको सहयोग भन्ने कुराहरू पनि आएन।
तपाईँलाई केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकार कुनैबाट साथ सहयोग अनुदान छैन।
हजुर हजुर हजुर, केही छैन सर, छैन छैन
त्यहाँको उसमा स्थानीय सरकारले पनि हेरेको छैन, कुनै किसिमको उसमा छैन, कुनै राजनीति पहुँच नभएर
छैन छैन। राजनीतिक पहुँच भन्दा पनि हामी के विश्वास राख्छौँ भने हामी जुन उद्देश्यले लागेका हौँ, हामी विशुद्ध जडीबुटीको लागि लागेका हो, हामी दायाँ बायाँ लाग्दैनौँ। हाम्रो कुनै पार्टी छैन, हाम्रो एउटै पार्टी छ, त्यो जडीबुटी पार्टी हो।
होइन। तपाईँहरू जस्तो उत्पादन गर्ने किसानहरूलाई त उसमा सरकारले अनुदान दिइरहेको छ भन्ने सुनिन्छ त।
हजुर, यो अनुदान दिने भनेको चाहिँ के रहेछ भने हामीहरूसित चाहिँ कन्सेप्ट लिइन्छ, हामीहरूसित प्रपोजल लिइन्छ, तर त्यो प्रपोजलहरू चाहिँ के हुन्छ थाहा छैन, हामीलाई अनुदान पर्दैन।
तपाईँहरूसँग भिजिट गर्न स्थानीय सरकार आउँछ,
हामी कहाँ त पहिले त धेरै नै आउनुहुन्थ्यो, वन विभागदेखि लिएर यो जति थेसिस गर्ने प्रोफेसरहरू हुनुहुन्थ्यो अथवा बिएससी एमएससी गर्ने जति पनि हुनुहुन्थ्यो, उहाँहरूले यो सेक्टरको जसले चाहिँ थेसिस लेख्नुहुन्थ्यो उहाँहरू सबैजना आउनुहुन्थ्यो पहिले।
त्यो थेसिस लेख्नको निम्ति मात्रै तपाईँलाई प्रयोग गर्ने।
मात्रै चाहिँ आउनुभयो बिचरा, होइन प्रयोग बिचरा उहाँहरू पनि एउटा विद्यार्थी लेभलमा आउने विद्यार्थी, उहाँहरूले के गर्न सक्नुहुन्थ्यो र गर्नुपर्ने त गभर्मेन्टले हो।
हजुर
अनि गभर्मेन्टमा पनि के देखियो त भन्दाखेरि यो व्यवस्थालाई नि मैले अब भन्नै पर्छ, खोलेरै भन्नुपर्छ कि यो व्यवस्था रहेसम्म चाहिँ यो कुनै पनि यो राष्ट्रिय उत्पादन राष्ट्रिय प्रवर्धन हुँदैन।
हजुर। त्यसो भएपछि अहिलेको राज्य व्यवस्था, अहिलेको शासन व्यवस्था खराब छ।
खराब छ
उनीहरूले के भने आफ्नो कार्यकर्तालाई मात्रै
यो कार्यकर्ता। अब यो एनजिओ आइएनजिओ पनि आउँछ, अनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकाय पनि भन्छन्, त्यो प्रपोजल खुलेको पनि भन्छ, तर त्यो जुन काम गर्ने मान्छे कहाँ त्यो आइपुगेको छैन, आएको छैन।
अनुदान आएको छैन।
त्यो जस
त्यसो भएपछि तपाईँ कुनै राजनीतिक दलको नजिक नभएर हो कि राजनीतिक दलको नजिक भइदिएपछि तपाईँलाई सहयोग आउने थियो कि
म त्यो राजनीतिक पार्टीसित विश्वास राख्दिनँ।
भनेपछि तपाईँले के भने अहिलेको राज्य व्यवस्था सञ्चालकले तपाईँलाई उसमा तपाईँको उत्पादनलाई प्रोत्साहन गर्ने भनेको गरेको छैन।
छैन, छैन, छैन। अहिले यो विशुद्ध हामीले जुन अहिलेसम्म जुन गरेको मेहनतको परिणाम हो। यो जति हामीले सकेका छौँ यो हुटी ट्याउले सागर त थेक्दैन, तर त्यसै गरिकन हामीले जुन किसिमको एउटा निरन्तर चाहिँ 60 साल 54 सालदेखि लाग्दा लाग्दै लाग्दा जुन किसिमको एउटा हामीले एउटा परिवेश बनाएको छौँ, त्यसमा चाहिँ आफ्नै किसिमको उद्यमीहरू बनाएको छौँ।
हजुर हजुर
त्यो उद्यमीहरूलाई जोडेर अनि कसरी चाहिँ यसलाई अलिकति व्यवस्थित भएर चाहिँ लिएर जान सकिन्छ भन्ने हिसाब किताबले लिएर गएको छौँ। अब अहिले जुन मह बनाउनेमा पनि यो जुन छ यो मह रुदिलो यो सबै मह सबैले बनाउनुहुन्न, यसैमा पनि यही महमा आएँ फेरि म फर्केर, यो सबै मह सबैले बनाउनुहुन्न। जस्तो कि कोही कसैले चाहिँ अब चिउरीको मह ल्याउनु पऱ्यो भनेदेखि यता चाहिँ नि हेटौँडाको चाहिँ यो चेपाङ बस्ती, यो के बस्ती छ नि त्यो होइन, त्यो बस्तीदेखि लिएर तपाईँको चाहिँ दामनको चाहिँ माथि हाइटमा देखि रोल्पाको लेवाङसम्म जानुहुन्छ।
हजुर।
अब फापरको चिज ल्याउन पनि अब भित्री पहाड भागमा चाहिँ जानुपर्छ। अब तोरीको चाहिँ पहाडदेखि लिएर तराईसम्म हुने भएको हुनाले त्यो स्रोत चाहिँ सबै ठाउँमा पूर्ण रूपले चाहिँ एभाइलेबल पनि छ र त्यो जहीँ तहीँ छ, त्यो स्वाद पनि सबैलाई थाहा छ। र अब अहिले आएर चाहिँ यो महहरू पनि सबै मह दुई किसिमले छुटिने भयो। महलाई पनि भेरिफिकेसन गर्दाखेरि एउटा चाहिँ तपाईँको वाइल्ड सोर्सेज भनेर भयो र अर्को चाहिँ कल्टिभेटेड सोर्सेज भनेर। कल्टिभेटेड भनेको चाहिँ खेतीमा उत्पादन भएका बालीनालीहरूबाट चाहिँ सङ्कलन भएर आउने स्रोत एउटा, अर्को चाहिँ जुन स्रोत चाहिँ बालीनाली अब जङ्गल होला अथवा लगाएकै बोट बिरुवाहरू होला होइन, जस्तै लिचीको बगानबाट निक्लिन्छ लगाएको बिरुवाहरूमध्ये होइन। त्यस्तै चाहिँ तपाईँको चाहिँ यो अन्य फुल फुल्ने फ्लावरहरूका चाहिँ उसबाट चाहिँ निक्लिन्छ। अनि तपाईँको चाहिँ जङ्गलकै अब जङ्गलमा हुने चाहिँ रुदिलो, यो तपाईँको चाम्रे, यो त्यसलाई अब भाषागत रूपमा ठाउँ ठाउँमा फरक फरक चाहिँ हिसाब किताबले धेरै कुराहरू भन्छन् होइन। अब तपाईँको पहाडतिर आउनुभयो सिट्रसनहरू आउँछ, स्याउहरूको, सुन्तलाहरूको, जुनारहरूको चाहिँहरू आउँछ। यसरी ठाउँ ठाउँमा चाहिँ यसको फरक फरक स्रोतहरू हुन्छ। अनि अब सबै मह भन्दैमा बजारमा आएको मह एउटै हो यस्तै हो भनेर चाहिँ भन्न मिल्दैन।
त्यसो भएपछि अहिलेको समयमा यो के अरे 3 महिना जति कुनै फुलहरू हुँदैन, फुलहरू हुँदैन, मौरीलाई बचाएर राख्नु मात्रै पर्छ भन्छ।
हजुर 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 पर्छ पर्छ हजुर,
यो समयमा मौरीलाई के तपाईँले चास्नी बनाएर बचाएर राख्नुहुन्छ, चास्नी खुवाएर बचाएर राख्नुहुन्छ कि त यो 3 महिना त उत्पादन तपाईँको हुँदैन, 3-4 महिना यो समयमा कसरी जोगाएर राख्नुहुन्छ?
यस्तो हुन्छ। हजुर हजुर
तपाईँको त्यत्रा मौरीहरू छन्, 100 घारभन्दा बढी छन् है।
यस्तो हुन्छ, होइन यस्तो हुन्छ छ छ छ।
हजुर
अब यहाँ 100 घार होइन 500 घारभन्दा बढी छ, तर मैले सबै साथीहरूबाट हेरेँ, मेरो त थाहै हो नि त, मेरो उद्देश्य लक्ष्य भनेको त थाहै हो।
हजुर। खाइयो
तर साथीहरूमा धेरै साथीहरूमा अब प्राविधिक ज्ञान, प्राविधिक प्रविधि एउटा प्रविधि, प्राविधिक र मौसमको अनभिज्ञताको कारणले गर्दाखेरि पनि त्यो उहाँहरूले चाहेर मह राम्रो निकाल्न चाहेर पनि त्यो निक्लिँदो रहेछ कि त्यसमा खराबी आउने रहेछ।
को अभाव हो।
अनि एउटा चाहिँ भनेको नियत बस भएको उत्पादन र एउटा अनभिज्ञता बस भएको उत्पादन, यसले पनि फरक पार्छ। नियत बस हुने मान्छेको चाहिँ त्यो नियतै त्यही हिसाब किताबले कसरी मान्छेलाई चाहिँ बनाएर चाहिँ गर्ने
कसरी हुन्छ के धेरै उत्पादन गर्यो, बजारमा उत्पादन खुवायो, मौरीलाई चास्नी खुवायो, त्यो लगेर महमा परिणत गर्छ, त्यसपछि त्यसलाई बजारमा लियो,
खुवायो। हजुर हजुर लिएर त्यस्तोमा चाहिँ के हुन्छ भने सुगरको मात्रा हाई हुन्छ।
हाई हुन्छ।
त्यो सुगरको मात्रा चाहिँ नि हाई भयो भने त्यो सुगर रोगीहरूले खानु हुँदैन। त्यसैले गर्दा हाम्रोमा चाहिँ यहाँ केही सीमित मान्छेहरू, सबैलाई भन्नु हुँदैन, उद्यमीहरूले सबैले चाहिँ म राम्रै गर्छु भन्नुहुन्छ।
हजुरले आफैले उत्पादन गरेको मह सबै होइन, किसानहरूबाट पनि ल्याउनुहुन्छ।
होइन होइन होइन, मैले यो 20औं वर्षदेखि, मेरो 20औं वर्षदेखि खाने क्लाइन्टहरू हुनुहुन्छ होइन।
हजुर
त के त भन्दाखेरि मैले पनि अध्ययन गरेँ, अनुभव छ, मैले छ नि त, यो 20 वर्षको त अनुभव छ नि मसित।
हजुर।
त यो अनुभवको दौरानमा महमा हुने विविधीकरण, महमा हुने आउने किसिमका समस्याहरू, महमा भएका चाहिँ कमी कमजोरी, महमा चाहिँ गरिने अथवा महमा भएका प्योरिटी चाहिँ यो छुट्याउन सक्ने चाहिँ एउटा छुट्याउने भनेको जसले चाहिँ खाइराखेको हुन्छ उसले छुट्याउन सक्छ।
न हजुरको मह मैले चाखेँ, महमा हुनुपर्ने क्वालिटी छ, राम्रो छ।
हजुर,
यसमा यो महमा हैन सुगर रोगीले यो मह खान मिल्छ कि मिल्दैन, यो मिडियामा मार्फत भनिदिनुहोस् तपाईँको उत्पादनको मह।
म यति कुरा भन्छु, म यति कुरा भन्छु, म अन्य साथीहरूको कुरा चाहिँ म भन्न सक्दिनँ।
हजुर
जुन चिज मैले अहिले ल्याइराखेको छु त्यो मेरो प्रायः 90% सुगर रोगीले नै खानुहुन्छ।
हजुर,
मेरो जति पनि अहिले उत्पादन जति पनि मैले बजारमा दिएको छु, जति पनि मेरो क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरू चाहिँ करिब करिब 80-90% चाहिँ उहाँहरू चाहिँ सुगर रोगी हुनुहुन्छ।
ठिक छ। महको बारेमा तपाईँले यहाँ विभिन्न कस्ता कस्ता किसिमका मह उत्पादन गर्नुहुन्छ रे, ल भनिदिनुहोस् त।
हजुर, अब यसमा पहिलो नम्बरमा हाम्रो तराईमा हुने स्रोतलाई म जोड गर्छु।
हजुर
अब यहाँ मैले लेखेको छु नि, हामीले चाहिँ दिन सकिने भनेर भनेको चाहिँ तपाईँको रुदिलो छ, मोरिङ्गा छ, तोरी छ,
हजुर। रुदिलो भनेपछि रुदिलो को ठाउँमा लगेर घालहरू राखिदिनुहुन्छ, त्यसले मह उत्पादन गर्छ, त्यही हो।
राखिने, हजुर हजुर, उत्पादन गर्ने, हजुर हजुर। अनि रुदिलो भयो, तोरी भयो, धनियाँ भयो।
धनियाँ के त्यत्रो उत्पादन गर्ने धनियाँ हुन्छ?
यो धनियाँ चाहिँ कस्तो हुँदो रहेछ भनेको हजुरको तराई बेल्टमा उखु लगाइन्छ,
हजुर। उखु
त्यसको अन्तर्बाली,
त्यसको बिचमा
त्यसको अन्तर्बालीमा धनियाँ बेसिक रूपमा लागिने, नेपालको सबैभन्दा धनियाँ उत्पादन हुने भनेको हाम्रो सर्लाही, महोत्तरी, धनुषा।
त्यहाँ
हजुर, यो सेक्टरमा चाहिँ यो धनियाँ खेती, त्यो उखु खेती लाउँदाखेरि त्यसको अन्तर्बालीको रूपमा चाहिँ त्यसको भित्री घुसुवा बाली भन्छन् के, जुन बाली उखु उम्रेर चाहिँ गोड्न योग्य नभएसम्ममै त्यो चाहिँ तयारी 3 महिनाभित्रमै त्यो तयारी भइसक्छ र त्यसबाट चाहिँ त्यो धनियाँ आउँछ र यो मह पनि सङ्कलन हुन्छ।
भित्र
अब यो मह सङ्कलन गर्ने क्रममा यो मौरी राख्यो भने धनियाँको प्रोडक्सन पनि राम्रो हुन्छ।
एउटा मौरीबाट अर्को, एउटा बिरुवाबाट अर्को बिरुवामा जान्छ, उत्पादन राम्रो हुन्छ।
उसले चाहिँ परागसेचन प्रक्रियालाई चाहिँ त्यो बनाउँदाखेरि जुन बालीहरू पनि छ, त्यो बाली चाहिँ बेसिकली स्रोत चाहिँ व्यापक रूपमा जहाँनिर छ त्यहाँ हामीले मौरी लगेर राख्यौँ भने त्यो महको उत्पादन पनि हुन्छ भने त्यसको सँगसँगै त्यहाँको चाहिँ त्यो उत्पादन पनि बढ्छ कि, त्यो बालीको पनि उत्पादनहरू चाहिँ बढ्छ। त्यसरी चाहिँ नि यो दुइटैलाई फाइदा हुन्छ, यता किसानलाई पनि फाइदा हुन्छ र मौरी व्यवसायीलाई पनि फाइदा हुन्छ। अनि यसरी चाहिँ यो धनियाँको मह उत्पादन हुन्छ। अनि अर्को कुरा छ तपाईँको चाहिँ यो जामुन। यो जामुनमा चाहिँ नि के छ भने जामुन प्योर 100%, अब कुनै पनि स्रोतहरू 100% आउँदैन।
जामुन। हजुर।
पहिले आउँथे, प्रशस्त जङ्गलहरू थिए, वनहरू थिए, सबै चिज थिए, तर यसको स्रोतहरू एकदम निम्न छ, कम आउँछ जामुनहरूको।
जामुनको
हजुर, अनि त्यस्तै तपाईँको अब यो चिउरी भयो, चिउरी अब हामीले पर्याप्त मात्रामा दिन सकिने भनेको चिउरी पनि हो।
चिउरी, चिउरी त्यति छ तराईमा,
चिउरी तराईमा छैन, यो हाम्रो यो भित्री मधेसमा पाउने हो।
भित्र मकवानपुर,
यो मकवानपुर, दाङ, रोल्पा, प्युठान, अब यो जहाँ जहाँ चिउरीहरू चाहिँ हुन्छ, जहाँनिर चाहिँ त्यो व्यावसायिक रूपमै अथवा परम्परागत रूपमै चाहिँ त्यसलाई चाहिँ मान्यता दिएर लगाउने समुदाय छ, त्यो समुदाय भएको ठाउँमा चाहिँ यो हुँदो रहेछ।
दाङ, प्युठान, रोल्पा,
यसको बेसिकली स्रोतहरू चाहिँ हुँदो रहेछ। अनि त्यो ठाउँमा चाहिँ यो प्राप्त हुने हुनाले र त्यो महको मात्रा पनि एकदमै प्रचुर मात्रामा चाहिँ उत्पादन हुँदो रहेछ यसमा, त्यो रहेछ। अनि अर्को चाहिँ तपाईँको लिची, लिची चाहिँ हाम्रो तराई बेल्टमा जुन बगान छ, अरू त बगान म धेरै त धेरै थोरै अरू अरू बगानहरू पनि निक्लिन्छ, तर हाम्रो बेसिकली निक्लिने चाहिँ नि भनेको चाहिँ बागबानी बृहत बागबानी केन्द्र भन्ने छ त्यहाँ। त्यसमा चाहिँ हर्टिकल्चर भनेको यो बोट बिरुवाहरू सम्बन्धी चाहिँ नि आँप, लिची, फलफुलका बिरुवाहरू चाहिँ त्यहाँ उत्पादन हुन्छ। त्यहाँ चाहिँ करिब करिब 150 हेक्टरमा चाहिँ करिब करिब कि 100 हेक्टरमा चाहिँ त्यो प्लान्टहरू छ। त्यो स्रोतहरूबाट चाहिँ आउने लिचीको स्रोतहरू आउँछ हामी कहाँ नजिकै भएको हुनाले। र अनि अर्को चाहिँ लिचीको स्रोत त्यसरी आउँछ। अनि अर्को जङ्गली स्रोतहरू भने जङ्गली स्रोतमा चाहिँ एक नम्बरमा हाम्रो रुदिलो आउँछ, त्यस पछाडि रुदिलो पछाडि तपाईँको बनमारा, चाम्रे, अनि त्यस पछाडि चाहिँ अनि त्यो उसमा चाहिँ फुल्ने जो बेसिकली जुन स्रोतहरू हुन्छ त्यो एकैचोटि फुल्ने लहरा प्रजातिहरू पनि छन्, फुल प्रजाति के गाछी प्रजातिहरू पनि छन्।
बनमारा। हजुर।
अनि यसरी चाहिँ जङ्गलमा जुन बेसिकली स्रोतहरू अब सबै ठाउँमा सबै स्रोत हुन्छ भन्ने हुँदैन फेरि।
अब महत्त्वपूर्ण त पोइन्टबाट भनिदिनुहोस् कि हजुरको उसमा के अरे उत्पादन एउटा घरेलु स्थानीय कम्पनी तपाईँले स्थापना गर्नुभएको छ गाउँघरमा, सलाईमा, हरिवन नगर नोचामा।
हजुर, घरेलु स्थानीय हजुर गाउँघरमा, हजुर, हरियो 9 नोचा। हजुर,
कुन कुन उत्पादन गर्नुहुन्छ? 1 2 3 भनिदिनुहोस् न।
यस्तो छ, मैले चाहिँ अहिले त्यहाँ जडीबुटी स्थानीय स्तरमा सङ्कलन हुने, स्थानीय स्तरमा सङ्कलन हुने जडीबुटीहरूको चाहिँ उहाँहरूलाई चाहिँ एक नम्बरमा चेतना पनि दिने काम गर्छु, दोस्रो नम्बरमा त्यो सङ्कलन पनि गर्छु।
हजुर।
र चाहिँ राष्ट्रिय उद्यमीहरू नेपाल अहिले त ठाउँ ठाउँमा उद्यमीहरूले चाहिँ उद्योगहरू खोल्नु भएको छ, त्यो राष्ट्रिय उद्यमीहरूलाई चाहिँ दिन्छु, उहाँहरूलाई पनि स्याम्पलिङहरू गराउँछु र उहाँहरूलाई चाहिएको चिजहरू पनि उहाँहरूको चाहिँ अनुसार चाहिएको डिमान्ड चाहिँ फुलफिल गर्नलाई चाहिँ लागिराखेको छु म। र यता स्थानीय स्तरमा पनि काम नपाएका, रोजगारी नभएका र हातमा जोस भएका, जोस जाँगर भएका तर चाहिँ उहाँहरूले त्यो केही नदेख्नु भएको, त्यसमा भिजन त्यहाँ नभएको त्यस्तो खालको मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा स्थानीय स्तरमा के स्रोतहरू पाइन्छ, के चिज गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ हामी गराउँछौँ। उहाँहरूको लाई चाहिँ कन्सेप्ट बिल्डअप गर्छौँ, उहाँहरूलाई चाहिने पूर्वाधारको विकास पनि गरिदिन्छौँ, चाहिने बिउ बिरुवाहरू पनि दिन्छौँ।
हजुरले चुक, गुन्द्रुक, तामा पनि उत्पादन गर्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ भन्नुहुन्छ, यो कहाँ कहाँ बिक्री वितरण गर्नुहुन्छ?
हजुर, त्यो हो, त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ भनेको सीमित रूपमा थोरै मान्छेले गर्नुहुन्छ। त्यो जो मान्छे चाहिँ अब घरमै बसेर पनि खाली हात किन बसौँ, केही न केही गरौँ, दुई पैसा चाहिँ आउँछ भन्ने खालको जोसमा चाहिँ जोस जाँगर छ उहाँले गर्नुहुन्छ। अब जस्तो कि यो पनि मेरो अलिकति चुरे श्रृङ्खला पारी, चुरेभन्दा पारिपट्टिका केही समुदायहरू हुनुहुन्छ, त्यहाँ चाहिँ त्यो तामा पहिले त जङ्गली तामाहरू थियो, अहिले चाहिँ लगाएकै तामाहरू छ त्यहाँ, बाँसहरू छ। त्यो बाँसहरूबाट चाहिँ उहाँहरूले चाहिँ त्यो तामाहरू पनि अब बाँस बिक्री गर्नभन्दा सजिलो चाहिँ तामा बिक्री गर्न चाहिँ उहाँहरूलाई सजिलो हुँदो रहेछ। अनि त्यो तामाको पनि म त्यो सुकाएको, अब मलाई पनि त्यो काँचो चिज यो चिज जङ्गली मास्न पनि म भन्दिनँ, मास्नु पनि हुँदैन, हामी बिरुवा पनि दिन्छौँ, बाँसको बिरुवा पनि दिन्छौँ, हामीलाई चाहिने मान्छेहरूलाई त्यो पनि दिन्छौँ। र त्यो उहाँहरूले उत्पादन गरेको त्यो तामाहरूलाई चाहिँ राम्रो बजारले खान योग्य पहिलेदेखि खाइरहेको स्वादमा त्यो क्वालिटी मेन्टेन गराएर अनि सहरमा बस्ने जुन पुराना चाहिँ गाउँबाट आउनुभएका मान्छेहरूको चाहनालाई चाहिँ फुलफिल गर्ने हिसाब किताबले त्यो चिज चाहिँ मैले अरूलाई त अब खासै दिएको छैन, त्यो चाहिँ मैले ज्ञानेश्वर मिललाई दिन्छु।
हस् त, हजुरले स्थापना गर्नुभएको हजुरको सोचाइ राम्रो छ, काम राम्रो छ। कुनै सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको सहयोग अनुदान प्राप्त नभए पनि अहिलेसम्म टिकेर अगाडि बढ्नुभएको छ।
हजुर,
ठिक छ। अब यसलाई कानुनी अडचनबाट कुनै झैझमेला नपर्ने तरिकाले अगाडि बढ्नुहोस्, यसलाई राष्ट्रिय रूपले अगाडि बढाउनुहोस्, सबै ठाउँ पाउने तरिकाले अगाडि बढाउनुहोस्।
अन्तर्राष्ट्रिय स्तरमा पाउने तरिकाले अगाडि बढाउनुहोस्, सबैलाई अलिक प्रचार प्रसारमा लैजानुहोस्, यही शुभकामना भन्दै आजको लागि हामीसँग को पाहुना हुनुहुन्थ्यो काशीनाथ अगाडि। अन्तमा केही भन्नु छ भने महत्त्वपूर्ण कुरा भन्न सक्नुहुन्छ।
अब यो यत्रो समय पश्चात यसरी हामीलाई बोलाएर, यस स्टुडियोमा बोलाएर यो के मिडिया, बिएल मिडियाले चाहिँ हामीलाई, मलाई यो बोल्ने र आफ्नो उत्पादन र आफूले लाएका, भोगेका, देखेका कुराहरू चाहिँ भन्ने र सुनाउने जुन अवसर प्रदान गर्नुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
बिएल मिडिया, हजुर,
र अब यो हजुरले जुन किसिमले चाहिँ भन्नुभएको कुरा छ, यसलाई चाहिँ मैले सकेसम्म पब्लिकलाई पनि सेवा दिन सकौँ र उहाँहरूले उत्पादन गरेका सामग्रीहरू पनि बजारमा ल्याएर बेच्न सकौँ, उद्यमीहरूलाई पनि उद्यमशील बनाउन सकौँ होइन भन्दै, र यो चिजलाई चाहिँ मैले उत्पादन गर्ने चिजलाई पनि कानुनी प्रक्रिया चाँडोभन्दा चाँडो पुरा गरेर चाहिँ बजारमा ल्याउँछु भन्दै, यति भन्दै मेरो दुई शब्द।
हस् त, बिएल मिडिया समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्थ्यो दिगो हब्स प्रणालीका संयोजक काशीनाथ पौडेल, उहाँलाई हार्दिक धन्यवाद, नमस्कार।
हजुर, यहाँ सबै टिमलाई, हजुर लगायत सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस् त।